सुजय भाइले पनि मैले दिएँ होइन, दुइटाले मैले दिएँ। ल।
सर।
हजुर हजुर।
मलाई नि दिनुहोस् सर, फेरि केलाई उयो गरेर बस्नु, त्यहाँ एकैचोटि हुन्छ।
होइन, अब अरूले अब सेयर गरिदिन्छन्, अब कतिलाई दिइरहनु अब होइन।
प्रनिसले सबैलाई पठाइदिन्छ के।
अँ, प्रनिस भाइले सबैलाई पठाइदिन्छ, सकियो नि।
ए।
अब यतापट्टि हेर, यो चाहिँ कस्तो हुन्छ भने यो जति धेरै तिम्रो यो चाहिँ यो बाङ्गियो त्यसको चाहिँ कर्वेचर, रेडियस अफ कर्वेचर त्यति नै सानो हुँदै जान्छ नि त, हो कि होइन? अब यो यसरी गएको छ भने यसको रेडियस हेर्दै हेऱ्यो भने चाहिँ धेरै हुने भयो। अब यो यसरी गएको छ भने यतापट्टि तिमीले चाहिँ एउटा चाहिँ रेडियस मान्यो भने यो अझै सानो हुने भयो, होइन? अब तिम्रो यसरी गएको छ भने यसको रेडियस त के हुन्छ, एकदमै सानो हुन्छ नि त, होइन? भनेपछि तिमीलाई के थाहा छ भने सिग्मा भनेको तिम्रो के हुन्छ, क्यू बाई ए हुन्छ। अब मैले कुनै पनि बडीलाई यस्तो कुनै पनि सानो जुन चाहिँ यो पोइन्ट छ, यो टिप छ, त्यो टिपलाई चाहिँ मैले चाहिँ के मानिदिएँ भन्दाखेरि एउटा कर्भ भन्ने मानिदिएँ। टिप भनेको टुप्पोलाई चाहिँ मैले एउटा कर्भको फर्ममा मानिदिएँ र त्यो जुन चाहिँ कर्भ छ त्यो चाहिँ तिम्रो चाहिँ यो चाहिँ यसलाई चाहिँ मैले एउटा इमेजिनरी स्फेयर भनेर मानिदिएँ क्या। त्यो कर्भ भनेको तिम्रो एउटा स्फेयरको कुनै एउटा पार्ट भनेर मैले मानिदिएँ भने त्यो स्फेयरको जुन एरिया हामीले लियौँ भने के हुन्छ भन्दाखेरि 4 पाई आर स्क्वायर हुन्छ। जस्तो मैले यहाँ यति स्फेयर लिएको छु भने यसको यो स्फेयरको रेडियस are हो नि त, यो इमेजिनरी स्फेयरको रेडियस कति हुन्छ, आर हुन्छ। भनेपछि यसबाट के देखिन्छ भने sigma is proportional to 1 by r square हुन्छ। भनेपछि तिम्रो के हुन्छ भने जति आरको भ्यालु घट्दै गयो सिग्माको भ्यालु पनि बढ्दै जान्छ। कुरा बुझिएको छ नि? अब मैले सर यहाँ के गरेको भने मलाई सोध्यो भने यो कुनै पनि टिपलाई मैले एउटा स्फेयरको सानो पार्ट भनेर मैले मानिदिएँ र त्यसमा मैले एउटा चाहिँ स्फेयर चाहिँ ड्र गरिदिएँ भने त्यो स्फेयरको रेडियसलाई आर भनेर मान्यो भने त्यो स्फेयरको एरिया कति हुन्छ भन्छौँ भने स्फेयरको एरिया भनेको त 4 पाई कति हुन्छ, आर स्क्वायर हुन्छ है। त्यसले गर्दाखेरि यतिखेरको यति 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 चाहिँ स्फेयर मैले मान्दाखेरि त्यो स्फेयरको एरिया कति भयो, 4 पाई आर स्क्वायर भयो। अनि यहाँबाट के थाहा भयो भने sigma is inversely proportional to 1 by r square देखियो। जति रेडियस कम हुन्छ त्यति के हुन्छ, सिग्माको भ्यालु के हुन्छ, बढी हुन्छ। जति रेडियस धेरै हुन्छ अनि सिग्माको भ्यालु त्यति नै के हुन्छ, कम हुन्छ। अब यो रेडियसलाई हामी के भन्छौँ, यो कर्भको रेडियस हो नि त। कर्भ भनेको तिम्रो चाहिँ एउटा चाहिँ स्ट्रेट लाइन नभएकोलाई हामी कर्भ भन्छौँ, कुरो थाहा छ नि तिमीलाई। त्यो कर्भको रेडियस भएको हुनाले त्यसलाई हामी के भन्छौँ, रेडियस अफ कर्वेचर भन्छौँ। कुरा बुझ्यौ नि? कर्भले बनाएको जुन रेडियस छ त्यसलाई हामी भन्छौँ के, रेडियस अफ कर्वेचर भन्छौँ।
कर्वेचर।
अँ गुड। अब रेडियस अफ कर्वेचर कसरी धेरै हुन्छ कसरी थोरै हुन्छ भन्ने कुरा फिगर हेरेरै थाहा हुन्छ। अब मैले यस्तो चाहिँ सर्फेस माने भने यसलाई मैले इमेजिनरी एउटा चाहिँ स्फेयर मानिदिएँ भने त यसको रेडियस यति हुने भयो। अब मैले यस्तो खालको मानिदिएँ भने चाहिँ यसको इमेजिनरी स्फेयर मान्यो भने यसको रेडियस झन् घट्दै घट्दै गयो, होइन? अझ यस्तो मानौँ न, यसरी मानौँ न है।
हजुर।
अब अझै मैले यस्तो चुच्चो पारिदिएँ भने, अझै चुच्चो भइदियो भने के हुन्छ, यो चुच्चोको जुन चाहिँ चुच्चोमा चाहिँ स्फेयर कन्सिडर गऱ्यो भने त्यो स्फेयरको रेडियस अझै के हुन्छ, कम हुन्छ, हो कि होइन? अझै मैले धेरै चुच्चो मानिदिएँ भने, यस्तो चुच्चै मानिदिएँ भने यो चुच्चोको मा चाहिँ तिमीले स्पेस मान्यो भने त एकदमै सानो के हुन्छ, रेडियस हुन्छ।
हो सर।
भनेपछि तिम्रो जति तिम्रो पोइन्टेड हुँदै गयो त्यति कम नै के हुँदै जान्छ, रेडियस अफ कर्वेचर हुँदै जान्छ। भनेपछि जति धेरै कुनै पनि चाहिँ तिम्रो चाहिँ अब्जेक्ट जति धेरै पोइन्टेड छ त्यसको एरिया त घट्दै जान्छ भाइ बहिनी हो कि होइन? त्यस एरिया पनि घट्दै जान्छ अनि रेडियस अफ कर्वेचर पनि घट्दै जान्छ।
छ।
किनभने मैले अघि नै तिमीलाई भनिसकेँ, यो रेडियस अफ कर्वेचर भनेको कुनै पनि पोइन्टेड इनलाई हामीले कर्भको फर्ममा इमेजिन गर्न पर्यो, होइन? कुनै पनि पोइन्टेड इनलाई हामीले कर्भको फर्ममा इमेजिन गर्यो भने त्यसको जुन कर्भको जुन रेडियस हुन्छ नि, कर्भमा हामीले एउटा इमेजिनरी सर्कल अथवा स्फियर चाहिँ कन्सिडर गर्दाखेरि त्यो कर्भको जुन रेडियस हुन्छ त्यो रेडियसलाई हामी भन्छौँ रेडियस अफ कर्वेचर भन्छौँ। कुरा बुझ्यौ नि? कुनै पनि पोइन्टेड इनलाई हामीले के को फर्ममा चाहिँ एजुम गरेको त भन्दाखेरि कर्भको फर्ममा चाहिँ एजुम गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो कर्भको जुन एउटा त्यो कर्भले बनाउने जुन एउटा चाहिँ तिम्रो चाहिँ इमेजिनरी स्फियर अथवा सर्कल हुन्छ त्यसको रेडियसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि रेडियस अफ कर्वेचर भन्न सक्छौँ, जुन मैले तिमीहरूलाई फिगरमा पनि सो गरेको छु। हो। र तिमीलाई थाहा नै छ, तिमीले के बुझ्न सक्छौ भने जति धेरै पोइन्टेड इन्ड भयो, जति धेरै चाहिँ इन्ड तिम्रो पोइन्टेड भयो, त्यति कम एरिया हुन्छ भन्नै पर्दैन है। एरियाको फर्ममा पनि त्यसलाई भन्न सकिन्छ भाइ बहिनी हो। सो तपाईँले रेडियसको फर्ममा मात्रै भन्नुभएको छ भन्ने कुरा आउला, तर त्यसलाई हामीले एरियाको फर्ममा पनि भन्न सक्छौँ, अथवा हामीले के को फर्ममा पनि भन्न सक्छौँ, त्यसलाई रेडियस अफ कर्वेचर दुइटैको फर्ममा हामी भन्न सक्छौँ, हो कि होइन?
जुनमा पनि भन्न मिल्छ।
जुनमा पनि भन्न मिल्छ। तिमीले कुरा बुझिसकेका छौ, जति धेरै कम एरिया भयो त्यति कम के हुन्छ त्यसको रेडियस अफ कर्वेचर हुन्छ।
रेडियस कम हुन्छ।
हो, जति कम एरिया भयो त्यति सिग्मा बढी हुन्छ। त्यसै गरी जति कम रेडियस भयो सिग्माको भ्यालु त्यति नै बढी हुँदै जान्छ। सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी, जसमा चाहिँ के हुन्छ भने सिग्माको भ्यालु भनेको टोटल चार्ज बाई कति हुन्छ, एरिया हुन्छ।
एरिया घट्यो सिग्मा बढ्यो, त्यस्तै त हो नि।
हो, त्यही हो, त्यही एउटा कुरा हो कि एउटालाई चाहिँ एरियाको टर्ममा डिस्क्राइब गर्न पनि सकिन्छ, अथवा त्यसलाई चाहिँ रेडियस अफ कर्वेचरको टर्ममा पनि त्यसलाई डिस्क्राइब गर्न सकिन्छ। एउटै कुरा हो लगभग, होइन? रेडियस कम, सरी एरिया कम हुने बित्तिकै रेडियस अफ कर्वेचर कम भइहाल्छ। ल, अब यहाँ के मैले भन्न खोजेको कुरा के हुन्छ भन्दाखेरि हिजो पनि मैले तिमीहरूलाई भनिसकेको छु, कुनै पनि एउटा चाहिँ तिम्रो चाहिँ रेडियस अफ कर्वेचर सेम छ, युनिफर्म छ, जस्तो तिम्रो स्फियर हुन्छ नि, स्फियर छ भने त्यसमा चार्ज डिस्ट्रिब्युसन के हुन्छ, सेम हुन्छ। यसलाई चाहिँ तल राख्नु मिल्दैन भयो भयो। ल, यसमा देखिरहेको छौ नि फिगर नम्बर एमा चाहिँ यो कस्तो छ, एउटा स्फेरिकल बडी छ भने यसमा चार्ज के हुन्छ, युनिफर्मली के हुन्छ, डिस्ट्रिब्युसन हुन्छ। अनि अर्को छ अब गुड, इक्वल हुन्छ, सबै ठाउँमा के हुन्छ, चार्जको डिस्ट्रिब्युसन सेम हुन्छ
इक्वल हुन्छ डिस्ट्रिब्युसन।
सर, एकचोटि अगाडिको फिगर देखाउनु न।
है। ल, यो फिगर आइसकेको छ, म फेरि देखाउँछु यो फिगरलाई। अब नम्बर टूमा हेरौँ त। If the radius of curvature, radius of curvature भनेको कुनै पनि पोइन्टेड इनलाई हामीले कर्भको चाहिँ फर्ममा मान्यो भने त्यसमा चाहिँ हामीले इमेजिन गरेको स्फेयरको जुन रेडियस हुन्छ त्यो रेडियसलाई हामी रेडियस अफ कर्वेचर भन्न सक्छौँ। तर सबैमा तिम्रो चाहिँ रेडियस अफ कर्वेचर सेम हुन्छ भन्ने छैन, फरक फरक भइदिन्छ है। त्यसमा के हुन्छ भने जसमा रेडियस अफ कर्वेचर धेरै हुन्छ त्यसमा चार्जको डिस्ट्रिब्युसन कम हुन्छ, अनि जुनमा चाहिँ रेडियस अफ कर्वेचर चाहिँ धेरै हुन्छ, सरी कम हुन्छ, त्यसमा चार्जको डिस्ट्रिब्युसन के हुन्छ, बढी हुन्छ, होइन त? ल, अब यसमा हेरौँ त, यो फिगरमा हेरौँ। जस्तो यो रेक्टेङ्गुलर बडीमा हेऱ्यो भने यो साइडतिर के छ भने यसको चाहिँ
पोइन्टेड इन्डमा धेरै चार्ज बढेर माथि निक्लिया।
हो, हिजै भनेको कुरा हो, ठ्याक्कै हिजो भनेको कुरालाई फेरि एक्सप्लेन मात्रै गर्दै आएँ मैले, त्यही ठ्याक्कै त्यही कुरा हो।
ठ्याक्कै हिजो।
अनि यसमा हेर त, यो तिम्रो यो चाहिँ नम्बर सीमा हेऱ्यो भने यो ठाउँमा तिम्रो चाहिँ रेडियस अफ कर्वेचर धेरै छ, त्यसले गर्दा चार्जको डिस्ट्रिब्युसन के हुन्छ, कम हुन्छ। तर यो इन्डमा हेऱ्यौ, यो इन्डमा हेऱ्यौ भने रेडियस अफ कर्वेचर के छ अथवा एरिया सानो छ नि त, हो
कम हुन्छ। थोरै छ।
सानो छ।
थोरै, थोरै भएपछि यसमा चार्जको गुड, चार्जको डिस्ट्रिब्युसन के हुन्छ, बढी हुन्छ।
चार्ज हुन्छ।
त्यही हिजोकै कुरा हो, त्यही कुरालाई मैले अर्कै ल्याङ्ग्वेजमा भनेको मात्रै हो। हिजो एरियाको टर्ममा भनेको थिएँ,
हिजो एउटा त्यसै रेडियस अफ कर्वेचर चाहिँ पढेको थिएन।
हो हिजो एरियाको टर्ममा मात्रै मैले एक्सप्लेन गरेको थिएँ भने आज चाहिँ रेडियस अफ कर्वेचरको टर्ममा चाहिँ एक्सप्लेन गरिदिएको। रेडियस अफ कर्वेचर हेर्दाखेरि यो जुन चाहिँ यो चाहिँ तिम्रो चाहिँ फिगर नम्बर सी छ, यसमा जुन यो छ नि यो कर्भ छ, यो कर्भको जुन इमेजिनरी स्फेयरको रेडियसलाई हामी के भन्न सक्छौँ, रेडियस अफ कर्वेचर भन्न सक्छौँ। यसको रेडियस अफ कर्वेचर धेरै हुन्छ होइन। अनि यो प्लेन सर्फेसको रेडियस अफ कर्वेचर इन्फाइनाइट हुन्छ, यो कुरा पनि थाहा हुनुपर्छ है तिमीलाई। फेरि प्लेन सर्फेसको के हुन्छ, रेडियस अफ कर्वेचर के हुन्छ, इन्फाइनाइट हुन्छ। कसरी इन्फाइनाइट हुन्छ थाहा छ?
कसरी सर?
ल यो पनि म भनिदिइहाल्छु, त्यो अप्टिक्समा पनि पढ्नुपर्छ तिमीहरूले यसको बारेमा, त्यो radius of curvature of the plane mirror भन्नेमा। ल यतापट्टि हेर त, यो पनि बुझिराखेको राम्रो हो। ए भाइ बहिनी हो, अब जस्तो मैले एउटा सानो कर्भ मानिदिएँ भने यसको रेडियस पनि सानै हुन्छ। अब मैले ठुलो कर्भ मानिदिएँ भने अथवा ठुलो तिम्रो चाहिँ स्फेयर अथवा सर्कल मानिदिएँ भने यसको रेडियस पनि के हुन्छ, ठुलै हुन्छ। अब मैले यति यति धेरै ठुलो मानिदिएँ भने यसको रेडियस अफ कर्वेचर अझै धेरै के हुन्छ, ठुलो हुन्छ, होइन? अब प्लेन मानिदियो भने त प्लेनको रेडियस कहाँ हुन्छ, कहाँ हुन्छ थाहा छ हामीलाई? थाहा छैन। यसको रेडियस अफ कर्वेचर कति हुन्छ, इन्फाइनाइट हुन्छ, हो कि होइन? हेर त, यो कर्भमा चाहिँ कर्भको साइज जति बढ्दै बढ्दै गएको छ नि,
के हो रे सर, यो प्लेनवाला भनिदिनु न एकचोटि।
ए
प्लेन जहाँ पनि जान सक्छ, त्यो इन्फाइनाइट हुन्छ।
हो, गुड। यो यसको कर्भ सानो छ, रेडियस पनि सानो भयो। यसको कर्भ ठुलो छ, रेडियस पनि के भयो त? धेरै भयो। यसमा चाहिँ अझै ठुलो छ नि तिम्रो चाहिँ एउटा कर्भ हेर त, होइन? रेडियस अफ कर्वेचर पनि के भयो त? झन् धेरै भयो। यसमा तिमीले चाहिँ अब तिमीले स्फेयर मान्यो भने त धेरै ठुलो स्फेयर मान्न पर्छ नि त यसलाई, हो कि होइन? प्लेन सर्फेसलाई तिमीले चाहिँ स्फेयर मान्यो भने त त्यो एकदम ठुलो एउटा चाहिँ स्फेयर बन्छ, एकदमै इन्फाइनाइटली ठुलो स्फेयर बन्दाखेरि त्यो इन्फाइनाइटली ठुलो स्फेयरको रेडियस के हुन्छ? इन्फाइनाइटै हुन्छ। भनेपछि यो कर्वेचरको साइज, कर्भको साइज जति बढ्दै बढ्दै गयो नि रेडियस पनि बढ्दै जान्छ। अब हामीले यो यसलाई चाहिँ यो चाहिँ तिम्रो चाहिँ यो कर्भको एउटा सानो पार्ट यसरी मान्न सक्छौ नि त, यो यसलाई चाहिँ हामी यो पार्टमा भनेर मान्न सक्छौँ नि, हो कि होइन? हो। अनि तिमीले यो पार्ट मान्दाखेरि चाहिँ यसको तिमीले स्फेयर एजुम गर्यो भने त स्फेयर त कति ठुलो हुन्छ तिमी एजुम गर्न सक्छौ र? सक्दैनौ नि त स्ट्रेट लाइनको लागि त, होइन? हो कि होइन? जस्तो हामीले के देखिरहेको हुन्छौँ भन्दाखेरि हाम्रो जुन यो ग्राउन्ड देखिरहेको हुन्छ नि, यो अर्थमा चाहिँ ग्राउन्ड जुन देख्छौँ त्यो एकदम फ्ल्याट देख्छौँ नि, हामीले स्ट्रेट देख्छौँ नि, हो कि होइन? हो कि होइन? स्ट्रेट देखे पनि अर्थ कस्तो छ त?
कुन्तला आकारको।
हो, भनेपछि हामी अर्थ गोलो छ भनेर चाहिँ त्यो ग्राउन्डले हेरेर हामी इमेजिन गर्न सक्छौँ त? सक्दैनौँ नि। अनि अर्थ जतिको रेडियस भयो भने त के हुन्छ? रेडियस अफ कर्वेचर के हुन्छ? इन्फाइनाइट भयो नि त, हो कि होइन? हो, त्यसले गर्दा के हुन्छ भने तिम्रो चाहिँ जुन यो प्लेन सर्फेसको रेडियस अफ कर्वेचर के हुन्छ? इन्फाइनाइट हुन्छ। त्यसै गरी मिररमा तिमीले पढ्यौ भने, अप्टिक्समा पढ्यौ भने त्यसमा पनि के हुन्छ भन्छौ भन्दाखेरि त्यो प्लेन मिररको जुन रेडियस अफ कर्वेचर के हुन्छ एकदमै के अरे के हुन्छ? प्लेन मिररको रेडियस अफ कर्वेचर इन्फाइनाइट हुन्छ है। ल, अनि यो नम्बर सीमा हजुर हजुर भन।
सर एकचोटि फेरि भन्नु न, नेट गएको थियो भर्खर आएको, सुन्नै पाएन।
ए, जति सानो कर्भ साइजको कर्भ मान्यो त्यति नै सानो के हुन्छ? रेडियस हुँदै जान्छ। जति ठुलो चाहिँ साइजको कर्भ मान्यो त्यति नै रेडियस बढ्दै जान्छ। प्लेन मिरर भनेको त तिम्रो एउटा एकदमै एकदमै ठुलो स्फेयरको एउटा सानो पार्ट जस्तो मान्न सक्छौ नि त हामी प्लेनलाई, प्लेन सर्फेसलाई, जसको अर्थ भनेको तिम्रो एउटा अर्थ भनेको एकदम ठुलो स्फेयर हो कि होइन?
हो।
त्यसको सानो सर्फेस भनेको हाम्रो ग्राउन्ड हो कि होइन?
हजुर सर।
हो, ग्राउन्ड यता त हामी सर्कुलर देख्छौँ र?
देख्दैनौँ।
देख्दैनौँ। हो, त्यसलाई हामी के देख्छौँ? स्ट्रेटै देख्छौँ नि। भनेपछि कुनै एउटा प्लेन सर्फेस हामी के मान्न सक्छौँ भने एउटा एकदमै ठुलो स्फेयरको एउटा सानो पार्ट मान्न सक्छौँ। अनि जति धेरै ठुलो स्फेयर भयो त्यसको रेडियस अफ कर्वेचर पनि के हुन्छ? धेरै नै हुन्छ। त्यसले गर्दाखेरि प्लेन सर्फेसको लागि है, प्लेन सर्फेसको लागि रेडियस अफ कर्वेचर के हुन्छ? इन्फाइनाइट हुन्छ है। ल, यो किन मैले भनेको भन्छौ भने यो फिगर नम्बर सीमा हेऱ्यौ भने यो तिम्रो यो कर्भको चाहिँ तिम्रो चाहिँ जुन रेडियस मान्यो भने चाहिँ के हुन्छ भन्छौ भने यो कर्भको तिमीले एउटा स्फेयर मानेर त्यसको रेडियस एजुम गर्यो भने यो रेडियस भनेको चाहिँ यो पोइन्टेड इन्चको भन्दा के हुन्छ त? बढी हुन्छ। त्यसले गर्दा यसमा चार्ज डिस्ट्रिब्युसन के हुन्छ त? कम हुन्छ। अब यो पोइन्टेड इन्चमा हेऱ्यो भने यसको एरिया पनि सानो हुन्छ। यो पोइन्टेड इन्चमा चाहिँ तिमीले कुनै एउटा चाहिँ स्फेयर चाहिँ एजुम गर्यो भने चाहिँ त्यो स्फेयरको चाहिँ रेडियस पनि के हुन्छ? कम हुन्छ। यसको मिनिङ के हुन्छ भने यो चाहिँ तिम्रो चाहिँ पोइन्टेड इन्चको जुन रेडियस अफ कर्वेचर के हुन्छ? कम हुन्छ है। एउटा कुरा त एरिया कम हुन्छ, एरिया कम भएपछि चार्ज डेन्सिटी बढी हुन्छ। अब एरियाको टर्ममा हामीले हिजो बुझिसकेका छौँ। अनि अर्को कुरा के पनि हुन्छ त्यसमा हेऱ्यो भने त्यसको जुन चाहिँ रेडियस अफ कर्वेचर पनि के हुन्छ? कम हुन्छ, हो कि होइन? रेडियस अफ कर्वेचर जति कम हुन्छ त्यति नै के हुन्छ? सिग्माको भ्यालु बढी हुन्छ। कुरो बुझ्यौ नि? भनेपछि यो रेडियस अफ कर्वेचर भनेर नयाँ टर्म मात्रै लिएर आएको हो। अनि रेडियस अफ कर्वेचर भने हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि एउटा चाहिँ कर्भ छ, त्यसलाई कुनै एउटा इमेजिनरी सर्कल अथवा स्फेयर चाहिँ एजुम गर्यो भने त्यसको रेडियसलाई हामी के भन्छौँ? रेडियस अफ कर्वेचर भन्छौँ। जुन तिमीले चाहिँ अप्टिक्समा पनि पढ्न पर्छ, त्यहाँ अझै बुझेर आएको हुनुपर्ने भाइ बहिनी हो है। ल, अब यो एकदमै इम्पोर्टेन्ट फेनोमेनन है, कति रमाइलो फेनोमेनन छ। अब म बिस्तारै भनिदिन्छु।
अब हेर, जस्तो तिमीले फिगरमा त्यहाँ देखिरहेछौ, यो तिम्रो चाहिँ के छ भन्छौ भने त्यहाँ पोइन्टेड इन्ड्सहरू छ। एउटा पोइन्टेड इन्ड तिमीले त्यहाँ देखिरहेछौ। अब एकछिन पख, यसलाई म मेटिदिन्छु। ल, मैले यसलाई मेटिदिएँ। अब भाइ बहिनीहरूले के थाहा हुनु पर्यो भन्दाखेरि रेडियस अफ कर्वेचर भनेको के हो? हामीले चाहिँ अप्टिक्समा पनि पढाएका थियौँ, होइन? त्यहाँ प्लेन मिररमा पनि हामी पढ्छौँ कि प्लेन मिररको लागि रेडियस अफ कर्वेचर इन्फाइनाइट हुन्छ भन्ने कुरा पनि पढ्छौँ, हो। त्यो कसरी हुन्छ भन्ने कुरा तिमीले बुझिसकेका हुनुपर्छ। ल, अब यतापट्टि हेर, जस्तो कुनै यो एउटा कन्डक्टर छ, यसमा हामीले चार्ज दिइरहेको छौँ, त्यहाँ देखिरहेको छौ तिमीले स्क्रिनमा। अनि यसमा के छ भन्छौ भने यसमा पोइन्टेड इन्ड्सहरू छ, हो कि होइन? अब यो पोइन्टेड इन्ड्समा त तिम्रो के हुन्छ, चार्जको डेन्सिटी त म्याक्सिमम हुन्छ, हो कि होइन? यो पोइन्टेड इन्ड्समा त चार्जको डेन्सिटी के हुन्छ, म्याक्सिमम हुन्छ। यहाँ धेरै चार्जहरू आएर के हुन्छ, जम्मा भएर बसिरहेको हुन्छ। अब के भइदिन्छ भन्दाखेरि ल मान हाम्रो एटमोस्फियरमा त तिम्रो एयर त कन्टिन्युसली फ्लो गरेर आउँछ नि, हावा त कन्टिन्युसली के गरेर आउँछ, फ्लो गरेर आउँछ नि, र बुझ्यौ नि? अनि हावा यो चाहिँ नियर इन्डको अगाडि आयो भने, पोइन्टेड इन्ड्सको नजिकै आयो भने, एकछिन पखाइ, म यो बोर्डमै देखाउँछु।
अब ब्लो हुन्छ होला।
यतापट्टि हेर। गुड। अब यो तिम्रो एटमोस्फियरमा यसलाई हामीले चाहिँ बाहिर राखिदिएका छौँ भने एटमोस्फियरमा त एयर त कन्टिन्युसली के हुन्छ, फ्लो भएर बसेर आउँछ। मानौ मैले चाहिँ यो पोजिटिभली चार्ज, हामीले यसलाई चाहिँ पोजिटिभली चार्ज गरेका छौँ भने यो पोइन्टेड इन्ड्समा के हुन्छ, पोजिटिभ चार्जको चाहिँ एकुमुलेसन के हुन्छ, बढी हुन्छ।
एकदम
यसरी बसेर अरूमा चाहिँ कम हुन्छ। गुड। अब म आफैले बोलेँ, अब तिमीहरूलाई बोल्न दिने भने तिमीहरूलाई बुझ्थ्यो होला, म मात्रै बोलेछु है, त्यसले गर्दा तिमीहरूलाई बुझ्दैन फेरि। अब के होला? अब यहाँ नजिकै रहेको एयर मलिकुल्स यसमा आयो भने अब के हुन्छ मलाई भन।
चार्ज ब्लो अवे हुन्छ।
हो, यो एयर मलिकुल्स पनि के हुन्छ,
पठाइन्छ फिर्ता।
एयर मलिकुल्स पनि के हुन्छ, सिमिलरली चार्ज हुन्छ, हो कि होइन? एयर मलिकुल्स पनि अब के भइन्छ, चार्ज भइदिन्छ। जस्तो यो यहाँ एयर मलिकुल्स तिम्रो न्युट्रल थियो भने यहाँ आएर के भइदिन्छ, एयर मलिकुल्सहरू पोजिटिभली चार्ज भइदिन्छ क्या।
अनि पोजिटिभ पोजिटिभ त अट्र्याक्सन हुँदैन, त्यही भएर
हो, गुड।
हो सर।
त्यसले गर्दाखेरि त्यो पोइन्ट जब त्यो पोजिटिभ चार्ज भइसक्छ नि, अब फेरि के हुन्छ, पोजिटिभ चार्ज र पोजिटिभ चार्जको बिचमा के हुन्छ, रिपल्सन हुन्छ। त्यसले गर्दा यहाँ रहेको एयर मलिकुल्सहरू के हुन्छ भने रिपल्सन भएर जान्छ। रिपल्सन भएर जाने बेला त्यसले के पनि लिएर जान्छ त? के पनि लिएर जान्छ? हो, त्यहाँ रहेको पोजिटिभ अथवा नेगेटिभ चार्जलाई पनि लिएर जान्छ। पोजिटिभ चार्ज छ भने पोजिटिभ चार्जले लिएर जान्छ, नेगेटिभ चार्ज छ भने नेगेटिभ चार्जले लिएर जान्छ, होइन? अब हेर त, यो तिम्रो चाहिँ के हुन्छ भने एयर मलिकुल त रिपेल भएर गइसक्यो, यतापट्टि गइसक्यो। अनि फेरि के हुन्छ भन्छौ भने अरू एयर मलिकुल्सहरू नजिकै छ, फेरि टन्नै एयर छ नि त हाम्रो एटमोस्फियरमा, टन्नै एयर छ नि त, जति पनि एयर छ नि त, होइन त? हो कि होइन? अनि अरू एयर मलिकुल्सहरू फेरि के भइन्छ भन्दाखेरि नजिकै आइदिन्छ। पोइन्टेड इन्ड्सको नजिकै आउँदाखेरि के हुन्छ अब? त्यहाँ त चार्ज छ, अनि चार्जसँग त्यो कन्ट्याक्टमा आउँछ। चार्जसँग कन्ट्याक्टमा आएपछि त्यो पनि के भइदिन्छ, फेरि पोजिटिभली चार्ज भइदिन्छ।
पोजिटिभ।
हो, त्यसरी यो पनि के भएर जान्छ, यसरी रिपल्सन भएर जान्छ है। अनि अब भाइ बहिनीले चाहिँ मलाई भन्न पर्यो, यो कुनै पनि तिम्रो चाहिँ कन्डक्टरमा चाहिँ कता चाहिँ तिम्रो चार्जको डेन्सिटी बढी हुन्छ मलाई भनिदेऊ त।
पिन पोइन्टमा, चुच्चो भएको ठाउँमा।
पोइन्टमा हुन्छ सर, चुच्चो।
हो, गुड।
हो।
यो पोइन्टेड इन्डमा चाहिँ किन चाहिँ चार्जको डेन्सिटी बढी हुन्छ?
त्यहाँ एरिया थोरै भएको।
एरिया कम हुन्छ।
एरिया कम हुन्छ, सेन्टर अफ कर्वेचर कम हुन्छ, त्यसले गर्दाखेरि त्यो अर्को बढ्छ कि।
गुड। सेन्टर अफ भन्दा नि रेडियस अफ कर्वेचर भन्न सक्छ है। ल ठिक छ। अनि अब हाम्रो एटमोस्फियरलाई मानौँ हामीले एयर भ्याकुममा राखेको छैन, एयरमा राखिदियो भने, भ्याकुममा राख्यो भने त हुँदैन, फेरि एयरमा राखिदियो भने के भइन्छ मलाई भनिदेऊ।
एयरमा राख्यो भने त्यो एयरबाट आएको एयर न्युट्रलमा भयो भने चार्ज हुन्छ, अनि आफूसँगै नेगेटिभ कि पोजिटिभ चार्जसँगै लिएर जान्छ क्या, रिपल्सन हुन्छ अनि लिएर जान्छ।
न्युट्रलमा भएको हुन्छ।
हो, गुड। भाइले हाम्रो चाहिँ ब्रजेश भाइले मात्रै भने अरूले पनि भन्न पर्यो, सबैले भन्न पाइन्छ। ल भन अब।
अनि सर यो कन्टिन्युस हुन्छ होइन सर?
हो, यो कन्टिन्युस चलिरहेको हुन्छ।
सर।
हजुर हजुर।
सर, एयर मोलिक्युल्समा नेगेटिभ चार्ज भयो भने चाहिँ अट्र्याक्ट हुन्छ?
होइन, त्यो त हुन्छ, तर एयर मोलिकुल्स त आफैमा चार्ज त हुँदैन नि त। तर त्यसले नेगेटिभ चार्ज लिएको छ भने त फेरि तिमीले यो चाहिँ यहाँ रहेको चार्ज डिस्ट्रोय
त्यो बडीमा
पहिलेदेखि कतैबाट अन्त्यबाट पोजिटिभ, अन्त्यबाट नेगेटिभ चार्ज लिएर आयो भने फेरि एट्र्याक्ट हुन्छ नि, होइन सर?
हो, त्यो त हुन्छ। फेरि अट्र्याक्ट भएर त्यसले न्युट्रलाइज गरिदिन्छ यहाँको चार्जलाई फेरि। सही कुरा गर्यो, सही कुरा गर्यो। ल ल, अनि जब चाहिँ तिम्रो चाहिँ यहाँ चाहिँ यो प्रोसेस त तिम्रो कन्टिन्युसली चलेर हुन्छ, त्यसले गर्दाखेरि यो पोइन्टेड इन्चमा रहेको चार्जहरू के हुन्छ, एकदमै चाँडो के हुन्छ, लस हुन्छ क्या, हो कि होइन? अनि यो फेनोमेननलाई हामी के भन्छौँ भने एक्सन अफ पोइन्ट्स भन्छौँ क्या।
हजुर सर।
यसलाई हामी के भन्छौँ? Action of
action of point.
भनेपछि एक्सन अफ पोइन्ट्स भनेको के हुन्छ भन्दाखेरि पोइन्टेड इन्डहरूबाट कुनै पनि कन्डक्टरमा चाहिँ पोइन्टेड इन्डहरूबाट के हुन्छ, चार्ज एकदमै चाँडो के हुन्छ, लुज हुन्छ। जुन प्रोसेसलाई हामी के भन्छौँ, एक्सन अफ पोइन्ट्स भन्छौँ। कुरा बुझ्यौ नि? अनि तिम्रो के हुन्छ, एयर मलिकुल्सहरू यसरी जाँदाखेरि चाहिँ यसले त एउटा विन्डको फर्ममा चाहिँ विन्डको फर्म लिन्छ। विन्ड भनेको तिम्रो बतासै, हुरी बतास, सानो सानो एउटा, धेरै ठुलो त होइन, होइन? यसो रिपल्सन भएर गएपछि तिम्रो एउटा चाहिँ यसले चाहिँ विन्डको फर्ममा लिन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि इलेक्ट्रिक विन्ड भन्छौँ क्या। त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रिक विन्ड भन्छौँ। जस्तो मैले यहाँ कुनै एउटा क्यान्डल राखेको छु नजिकै, होइन? अब क्यान्डल यसरी चाहिँ ग्लो गरिरहेको छ भने अब यो क्यान्डल के हुन्छ, यसरी ग्लो गर्दैन। अब यो इलेक्ट्रिक विन्डले गर्दा के हुन्छ, यो क्यान्डल चाहिँ कसरी ग्लो गर्छ, यसरी चाहिँ के गर्छ, ग्लो गर्छ। किनभने इलेक्ट्रिक विन्डले त यसलाई
जतापट्टिबाट हावा
हो, यसरी तिम्रो यो डिरेक्सनमा तिम्रो चाहिँ चार्ज एयर मलिकुल्सहरू गइरहेको छ भने यसले तिम्रो चाहिँ जुन क्यान्डल चाहिँ यसरी चाहिँ बलिरहेको थियो भने यसले यसरी के भन्छ, धकेलिदिन्छ क्या। अनि यो तिम्रो जुन
नर्मल विन्डले पनि गर्छ नि।
हजुर, होइन होइन, नर्मल एयरले पनि गर्छ त। मानौ चाहिँ तिम्रो हावा चाहिँ नचलिरहेको ठाउँमा पनि त्यस्तो देखिन्छ क्या फेरि। हावा चाहिँ भएको तर नचलेको ठाउँमा क्या, हावा चाहिँ भएको, हावा चाहिँ हुन पर्यो फेरि, तर हावा चाहिँ एकदम कम चलिरहेको अथवा चाहिँ चल्दै नचलेको ठाउँमा जाँदाखेरि पनि तिम्रो के हुन्छ भने नजिकै रहेको एयर मलिकुल्स त चार्ज भइहाल्छ, रिपेल भएर जाँदाखेरि त्यसले के गर्छ, एउटा विन्डको फर्म लिन्छ। त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रिक विन्ड भन्छौँ क्या।
हामी एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौँ सर?
सकिन्छ मजाले, तर हामीले बडीलाई चार्ज चाहिँ गर्नुपर्छ फेरि।
ल्याबमा गर्नुपर्छ अब।
ल्याबमा चाहिँ गर्न सकिन्छ। तिमीहरूले देख्न सक्छौ यो युट्युबमा जति पनि भिडियो भेटिन्छन्, अब चाहिँ अहिले त कुनै तनावै छैन नि, खोजे जतिको भिडियो मजाले भेटिन्छ। ल, यसलाई हामी कोरोना डिस्चार्ज पनि भन्न सक्छौँ। यो एक्सन अफ पोइन्ट्सलाई हामी के पनि भन्न सक्छौँ, कोरोना डिस्चार्ज पनि भन्न सक्छौँ। अब भाइ बहिनीहरूले मलाई सिकाउने पालो आयो अब है। अब मलाई भनिदिन पर्यो, सबैले भनिदिनु पर्यो है। कुनै पनि कन्डक्टरमा चार्ज डेन्सिटी कहाँ बढी हुन्छ?
हो।
यो पोइन्टेड इन्डमा किन चार्ज बढी भयो?
एरिया थोरै भयो।
Very good. अनि अब तिम्रो एयर त मान फ्लो भएको छैन भनेर मान्दा पनि पाइन्छ क्या, होइन? ल मानव एयर त तिम्रो छ तर फ्लो भएको छैन भने त्यही नजिक रहेको एयर मलिकुल्स अब के हुन्छ?
कुल हुन्छ।
यसको नजिकै रहेको एयर मलिकुल्स के हुन्छ?
चार्ज हुन्छ सर, चार्ज हुन्छ।
चार्ज हुन्छ सर।
सिमिलरली चार्ज भएर के हुन्छ?
रिपल्सन भएर पोजिटिभ चार्ज लिएर जान्छ।
पोजिटिभ चार्ज लिएर जान्छ सर।
त्यो नजिकै पोजिटिभ चार्ज छ भने त्यो पनि पोजिटिभ चार्ज भएर रिपल्सन भएर जान्छ।
जान्छ।
रिपल्सन भएर जाने बेलामा त्यसले के लिएर जान्छ? हो हो, त्यो एयर मलिकुल्सहरूले त्यहाँ रहेको पोजिटिभ चार्जहरूलाई पनि लिएर जान्छ, होइन त?
चार्ज लिएर जान्छ सर।
जान्छ।
हो। अनि यो प्रोसेस के हुन्छ? कन्टिन्युसली
भइरहेको हुन्छ।
भइरहेको हुन्छ। त्यसले गर्दा के भइदिन्छ?
फर्म लिएर जान्छ।
इलेक्ट्रिक विन्ड हुन्छ सर।
इलेक्ट्रिक विन्डको फर्ममा जान्छ।
हो, इलेक्ट्रिक विन्डको फर्ममा जाने भयो। त्यसले गर्दा यो पोइन्टेड इन्डमा रहेको चार्ज के हुँदै जान्छ?
लुज हुँदै
लस हुँदै जान्छ।
लुज हुँदै जान्छ।
लस हुँदै जान्छ भन्न सकिन्छ है। पोइन्टेड इन्डमा रहेको चार्ज लस हुँदै जान्छ। यो फेनोमेननलाई हामी के भन्छौँ?
Action of charge.
Action of points.
हो, यो फेनोमेननलाई हामी भन्छौँ action of हो, पोइन्ट्स भन्ने बित्तिकै पोइन्टेड इन्ड भन्ने कुरा बुझ्न पर्यो।
Action of points.
कुनै पनि चाहिँ कन्डक्टरमा पोइन्टेड इन्ड छ भने त्यसमा चार्ज डेन्सिटी बढी हुन्छ र नजिकै रहेको एयर मलिकुल्सहरूले के गर्छ, त्यो चार्जलाई चाहिँ के गर्छ, कन्टिन्युसली लस गरिदिन्छ, जुनलाई हामी के भन्छौँ? एक्सन अफ पोइन्ट्स
Action of point.
Action of points.
अनि यो चार्जहरू चाहिँ यो एयर मलिकुल्सहरू सिमिलर चार्ज भएर रिपल्सन भएर जाने बेलामा चाहिँ एउटा के फर्म हुन्छ?
Electric wind.
Electric wind.
हो, एउटा चाहिँ विन्ड जस्तो फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रिक विन्ड भन्छौँ। त्यसले गर्दा यसको नजिकै हामीले चाहिँ बर्निङ चाहिँ क्यान्डल राख्यो भने त्यो बर्निङ क्यान्डल पनि के हुन्छ तिम्रो, त्यसको फ्लेम के गर्छ? डेभिएट गर्छ,
फ्लेमलाई अर्को डिरेक्सनतिर लगिदिन्छ कि
डिरेक्सनतिर चेन्ज हुन्छ त्यसको।
गुड गुड, ल
क्यान्डलको फ्लेमलाई अर्को डिरेक्सनमा लगिदिन्छ क्या।
गुड,
ए डिरेक्सनमा लग्छ सर।
गुड। यो एक्सन अफ पोइन्ट्सलाई हामी के पनि भन्न सक्छौँ? कोरोना डिस्चार्ज पनि भन्न सक्छौँ है। त्यसको अर्को नाम के पनि भन्न सक्छ हामी? कोरोना डिस्चार्ज पनि
कोरोना डिस्चार्ज।
कोरोना है,
कोरोना डिस्चार्ज किन भने
सर
कोरोना पहिलेदेखि नाम थियो।
चार्ज, त्यो चार्जलाई कोरोना भन्छ क्या, त्यो चार्ज फ्लोलाई हामी के भन्छौँ? कोरोना भन्छौँ नि त।
सर यो के भन्छ ट्रान्समिटरहरू तिनीहरूतिर त्यो युज हुन्छ हैन?
हो, एकदम राम्रो कुरा गर्यो तिमीले। हिजो मैले हालिसकेको छु यसको बारेमा, तिमीले पढाएर रहेछौ मजाले। Good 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 good. हिजो यस्तो पढाउँदा भाइ बहिनी छ, यस्तो मजाले चाहिँ बुझेर पढिसकेको छ है। गुड भाइ। ल अब एप्लिकेसनमा भाइले भने जस्तै it is use also use in electric post भनेको तिमीले देखिरहेको हुन्छौ नि, त्यो चाहिँ 11,000 भोल्ट 22,000 भोल्ट हुन्छ नि, 22 किलो भोल्ट 44 किलो भोल्टको तिम्रो ट्रान्समिसन लाइनहरू हेऱ्यो भने माथिपट्टि चुच्चो बनाएको हुन्छ।
हजुर सर।
हो, त्यो किन बनाएको भन्दाखेरि चाहिँ अब मानव त्यहाँ कुनै पनि तिम्रो चाहिँ लिकेज भइदियो, कुनै पनि चार्जको लिकेज भइदियो, करेन्ट अथवा चार्जको लिकेज भइदियो भने त्यो चार्ज चाहिँ कहाँ गएर जम्मा हुन्छ? पोइन्टेड इन्चमा, माथिको पोइन्टेड इन्चमा हो, गएर जम्मा हुन्छ।
गएर बस्छ।
अनि त्यो जम्मा भएपछि के हुन्छ भन्दाखेरि एक्सन अफ पोइन्ट्सले गर्दा के हुन्छ? चार्ज के हुन्छ? डिस्चार्ज हुन्छ। फेरि नत्र चार्ज धेरै जम्मा भइदियो भने त तिम्रो के हुन्छ? त्यहाँ स्पार्क अथवा आग लागि हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ सर।
कुनै पनि ठाउँमा चार्ज धेरै जम्मा भइदियो भने त्यसमा के हुन्छ? झिल्का प्रड्युस हुन्छ नि, स्पार्क प्रड्युस हुन्छ। जस्तो कहिले कहिले हामीले चाहिँ मोबाइल चार्ज गर्न लाग्छौँ भने त्यहाँ हामी अलिअलि चाहिँ आगोको झिल्काहरू देखिरहेको हुन्छौँ, हो कि होइन? यसो हाल्ने बेला कहिले मिलेन, नमिलेको बेला त्यो केले गर्दा हुँदाखेरि त्यसमा चाहिँ केले के प्रड्युस भएर चार्ज प्रड्युस भएर हो नि त।
सर त्यस्तो ट्रान्समिसनमा नै हुन्छ होइन सर, ट्रान्सफर्मरमा नै हुन्छ।
ट्रान्समिसन लाइनमा तिम्रो त
त्यो कोरोना वाला के त्यो तारहरूमा नि त्यही भएर सोसल डिस्टेन्सिङ हुन्छ, त्यही भएर बुझ्न सक्छ होइन?
त्यस्तो भन्न पर्दैन, त्यो कोरोनाले गर्दा होइन त्यो। होइन होइन, त्यो कोरोना भनेको चाहिँ तिम्रो चाहिँ यो चार्जको जुन चाहिँ फ्लोलाई हामी के कोरोना पनि भन्न सक्छौँ अर्को चाहिँ ल्याङ्ग्वेजमा भन्दाखेरि, तिमी आफूले हेर्न पनि सक्छौ त्यो। ल अनि अर्को हुन्छ तिम्रो चाहिँ लाइटनिङ कन्डक्टर्सहरू हुन्छ। जस्तो तिमीहरूले हेरिरहेछौ नि यो एयरपोर्ट्सहरूमा तिम्रो चुचो चुचो चाहिँ बनाएर राखेको हुन्छ त्यहाँ रडहरू होइन त?
हजुर।
किन भन्दाखेरि तिम्रो एटमोस्फियरमा तिम्रो त एयर मलिकुल्स त्यो एयरपोर्ट्सहरूमा तिमीले देखाएको हुन्छौ नि, चुचो चुचो बनाएर राखेको हुन्छ। कुरा बुझ्यौ नि? ल अब तिम्रो के हुन्छ भने एटमोस्फियरमा त तिम्रो एयर मलिकुल्स मात्र होइन, चार्जहरू पनि प्रड्युस भइरहेको हुन्छ होइन? अनि त्यो चार्जहरू चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो लाइटनिङ कन्डक्टरमा आएर ठोकियो भने त्यो चार्ज त्यो लाइटनिङ कन्डक्टरको टुप्पोमा गएर के हुन्छ अथवा पोइन्टेड इन्डमा गएर के हुन्छ? जम्मा हुन्छ, हो कि होइन? एटमोस्फियरको चार्ज चाहिँ तिम्रो चाहिँ लाइटनिङ कन्डक्टरमा आएर ठोक्यो भने चाहिँ त्यो चार्ज कहाँ गएर जम्मा हुने भयो त? पोइन्टेड इन्चमा गएर जम्मा हुने भयो। अब पोइन्टेड इन्चमा गएर जम्मा हुने भइसकेपछि एक्सन अफ पोइन्ट्सले गर्दा के हुन्छ? एक्सन अफ पोइन्ट्सले गर्दा चार्ज त्यहाँ पोइन्टेड इन्चको चार्ज के हुन्छ? चाँडै के हुन्छ? डिस्चार्ज हुन्छ।
डिस्चार्ज हुन्छ।
त्यसले गर्दा तिम्रो चट्याङ परेको बेलामा पनि त्यसले हामीले के गर्छ त? सेभ गर्न सक्छ क्या।
है। अनि अर्को यो लाइटनिङ कन्डक्टर भनेको तिम्रो एउटा चार्ज डिस्चार्ज गर्ने पनि भयो। अर्को पनि हुन्छ एउटा लाइटनिङ कन्डक्टर तिम्रो जुन चाहिँ जमिनमा जोड्या हुन्छ क्या, ग्राउन्डमा जोड्या हुन्छ। त्यो किन गरेको भन्दाखेरि चट्याङ पऱ्यो भने चट्याङमा रहेको जुन चार्जहरू हुन्छ नि त्यो सिधै कहाँ फ्लो गर्न पाउँछ? ग्राउन्डमा फ्लो गर्न पाउँछ।
फ्लो हुन्छ।
त्यसले गर्दा हाम्रो घर चाहिँ के हुन्छ? सेफ हुन्छ क्या। त्यसले गर्दा तिमीहरू के गर्न सक्छौ भने घरको टुप्पोमा गएर तिमीहरूले कुनै एउटा चाहिँ मेटल राखिदेऊ होइन, पोइन्ट इन्च बनाएर मेटल राखिदेऊ, अनि अनि एउटा तार चाहिँ तिम्रो ग्राउन्डमा ल जोड्देऊ त।
त पोजिटिभ इन्ड चाहिँ कसरी बनाउने नि?
पोजिटिभ नेगेटिभ बनाउनु पर्दैन र, बुझ्यौ नि? यसरी पोइन्ट इन्च तिम्रो वेल्डिङ गरेर वेल्डिङ गर्ने नि होइन। यसो लगाएर एउटा चाहिँ तिम्रो चाहिँ पोइन्टेड इन्च जस्तो बनाइदिने, अनि तिम्रो ट्रान्समिसन लाइन जस्तो सानो बनाउने नि त, ठुलो बनाउने होइन नि त। फेरि सानो बनाएर होइन घर माथि टक्क माथिको चाहिँ छतमाथि लगाएर राखिदियो भने चट्याङ परेको बेला के हुन्छ भन्दाखेरि फेरि त्यो तिम्रो चाहिँ फेरि चाहिँ ग्राउन्डमा ल तार जोड्न पर्छ नि फेरि। त्यो जोडेन भने फेरि के हुन्छ, चट्याङ परेको बेला नि तिम्रो चाहिँ घर चाहिँ सेफ हुँदैन फेरि।
सर।
किनभने त्यसले त
सर चट्याङ त्यही जान्छ सर, त्यही टुप्पोमा जान्छ।
त्यो धेरै जसो चार्ज त्यसले अट्र्याक्सन गरिदिन्छ नि त मेटलले।
सर।
भनेपछि घरको छतमा अरू अरू पनि त हुन्छ नि।
हो, घरको छतमा जुन चाहिँ हामीले मेटल रडहरू राखिदियो दुई चारवटा भने त्यो मेटलले के गर्छ, चार्जलाई आफूतिर अट्र्याक्सन गरिदिन्छ क्या। किन मेटल भनेको गुड कन्डक्टर अफ चार्ज हो कि नि त, त्यही भएर।
सर।
भन भन भाइ।
सर, लाइटनिङको सर त्यो एक झिक्का होइन हामीले कन्जर्भ गर्न सक्यो भने त्यो पुरै जिन्दगीभर यो के अरे इलेक्ट्रिसिटी प्रड्युस गर्नु पर्दैन अरे हो सर।
हो, त्यो त यति धेरै इलेक्ट्रिसिटी प्रड्युस हुन्छ कि हामीलाई जिन्दगीभरि पुग्छ, तर त्योलाई स्टोर गरेर राख्न सक्ने क्यापासिटी अथवा चाहिँ तिम्रो चाहिँ टेक्नोलोजी अहिलेसम्म डेभलपमेन्ट हुन सकेको छैन। अनि तिम्रो के हुन्छ भने यो लाइटनिङमा जुन चाहिँ प्रड्युस हुने जुन चाहिँ करेन्ट छ त्यो भनेको तिम्रो चाहिँ इलेक्ट्रिक करेन्ट हुँदैन कि, त्यो कस्तो करेन्ट हो त?
साइन्टिस्ट।
स्ट्याटिक करेन्ट हो क्या,
ए हजुर।
बुझ्यौ नि? त्यसले गर्दा यो स्ट्याटिक करेन्टलाई चाहिँ स्टोर गरेर राख्न गाह्रो हुन्छ क्या।
ए त्यही त सर, मैले सुनेको थिएँ कि सर।
हो नि त, तिमीले भनेको सुनेको सही कुरा हो भाइ। यति धेरै तिम्रो त्यसमा चार्ज हुन्छ कि त्यो चार्ज स्टोर गरेर राख्न सक्ने हो भने
सर
हामीलाई चाहिँ धेरै लामो टाइमको लागि के पुग्छ, बिजुलीहरू पुग्छ।
पुरै जिन्दगीभरको लागि नै त्यो हुन्छ अरे कि सर, पुग्छ अरे क्या सबै लाइफ।
हो नि त, पुग्छ नि त। ल अब भाइ बहिनी हो, मलाई भन्न पर्यो यो लाइटनिङ कन्डक्टर किन घरको माथि लगाएर राख्छौँ अरे हामी?
आफ्नो हाउस सेफ गर्नको लागि। अनि सर लाइटनिङ इफेक्ट।
अनि
आगोबाट बचाउनको लागि।
हो, अब लाइटनिङ नभएको बेला पनि तिम्रो के हुन्छ, एटमोस्फियरमा कुनै चार्ज छ भने त्यो चार्ज पोइन्टेड इनमा गएर जम्मा हुन्छ, अनि एक्सन अफ पोइन्टले गर्दा चार्ज के हुन्छ, डिस्चार्ज हुन्छ।
हजुर सर। डिस्चार्ज हुन्छ।
चट्याङ परिहाल्यो भने पनि तिम्रो के हुन्छ, अब तिमीले ग्राउन्ड गर्दैछौ भने चार्जहरू कहाँ गइदिन्छ त, ग्राउन्डमा गइदिन्छ। ग्राउन्ड गरेको छैन भने पनि, ग्राउन्ड गरेको छैन भने पनि चार्जहरू चाहिँ केमा जान्छ, पोइन्टेड इन्चतिर जान्छ।
ग्राउन्डमा गइदिन्छ।
अनि पोइन्टेड इन्चमा तिम्रो के हुन्छ, एक्सन अफ पोइन्टले गर्दा चार्ज के हुन्छ, डिस्चार्ज हुन्छ फेरि।
डिस्चार्ज हुन सक्छ।
कुरा बुझ्यौ नि? ग्राउन्डै गरेको छैन भने पनि चार्ज के भइदिन्छ तिम्रो, लाइटनिङ चाहिँ तिम्रो भएको बेला चार्ज कहाँ गइदिन्छ, चार्ज कहाँ गएर जम्मा भइदिन्छ त, पोइन्टेड इन्चमा गएर जम्मा भइदिन्छ होइन।
पोइन्ट।
अनि त्यसले गर्दा के हुन्छ, एक्सन अफ पोइन्ट्सले गर्दा त्यो के हुन्छ त, त्यहाँ चार्ज के हुन्छ, डिस्चार्ज हुन्छ।
डिस्चार्ज।
अनि यो इलेक्ट्रिक पोस्टहरूमा चाहिँ किन चुच्चो बनाउँछ माथि, मलाई भनिदेऊ त।
त्यही उसको लागि त हो नि सर, अर्थिङको लागि।
बढी जस्तो त्यही इन्डमा हुन्छ, त्यहाँदेखि त्यहाँबाट सजिलैसँग उता रिपेल हुन सक्छ सर, बाहिर जानु पाउँछ त्यही भएर।
ल ल ल, ठिक छ ठिक छ। ल अब हाम्रो यो च्याप्टर सिद्धियो। अब हामी अलिअलि सर्ट क्वेसन चाहिँ डिस्कस गर्छौँ। नम्बर वानमा चाहिँ के भनेको छ भने कुनै एउटा सोप बबललाई हामीले चार्ज गरिदियो भने त्यसको चाहिँ रेडियस बढ्छ अरे, साइज बढ्छ अरे, किन होला थाहा छ?
This is because of repulsion between charge.
Repulsion, चार्जसँग रिपल्सन हुने भएकोले।
हो, रिपल्सनले गर्दा नि। हो, रिपल्सन भएपछि त चार्ज बिचको डिस्टेन्स बढ्यो, डिस्टेन्स बढेपछि त्यसको साइज पनि बढ्ने भयो, साइज बढेपछि रेडियस बढ्यो है।
हो सर।
सजिलै छ।
बबललाई अलिक जान्छ सर गर्दा
हजुर हजुर हजुर,
रिपल्सनको कारणले बबल अब सानो छ भने ढकेल्दै ढकेल्दै ठुल्ठुलो हुन्छ हो सर।
चार्जले चार्ज अर्को चार्ज धकल्ने भयो नि त, रिपल्सन हुने भयो नि त, त्यही भएर।
हजुर।
एउटा चार्जले अर्को चार्ज रिपल्सन गर्दाखेरि साइज बढ्ने भयो नि त। कति रमाइलो है। एक्सपेरिमेन्टली गर्न पाए नि हुन्थ्यो नि त हामीले।
हजुर सर।
सर गरौँ न सर।
मिलेसम्म म ट्राई गर्छु, भयो भने म तिमीहरूलाई भनौँला। म यसो ट्राई गर्छु है, यो सोप बबलको म यसो ट्राई गर्छु ल। अनि तिम्रो यो इलेक्ट्रिकल मेसिनहरूमा सार्प पोइन्ट्सहरू राख्दैन नि, किन थाहा छ?
हजुर सर, एकचोटि फेरि भनिदिनुहोस्।
त्यहाँ हेर त
अगाडिको एकताल रिपिट हानिदिनु न, भर्खर लाइन गरेर आएको।
ए हामीले सोप बबललाई चाहिँ
हावालाई रिपेल गर्ने पछि लाइन गएको थियो।
ए यो भिडियो तिम्रो चाहिँ साथीहरूले चाहिँ रेकर्ड गरिरहेछन्, तिमीलाई पठाइदिन्छन् है ल। अनि अर्को छ हाम्रो चाहिँ यो सार्प इन्ड्सहरूमा चाहिँ अथवा सार्प पोइन्ट्सहरू चाहिँ इलेक्ट्रिकल मेसिनमा राखिदियो भने के हुन्छ?
त्यहाँनिर चार्जहरू छिट्टै लस हुन्छ, जसले गर्दा मेसिनहरू राम्रोसँगले चल्न सक्दैन, त्यही भएर।
गुड गुड, एकदम राम्रो एन्सर है, राम्रो एन्सर, गुड। त्यहाँ के हुन्छ तिम्रो पोइन्ट इन्चमा के हुन्छ, चार्ज बढी जम्मा हुन्छ, अनि एक्सन अफ पोइन्ट्सले गर्दाखेरि त्यसले गर्दाखेरि तिम्रो के हुन्छ, मेसिनले राम्रोसँग काम गर्न सक्दैन। अनि नम्बर नेक्स्टमा के छ, a charge conical conductor loses its charge earlier than similar charge sphere. स्फियरको radius के हुन्छ, युनिफर्म हुन्छ, हो कि होइन? एन्सर आफै भन्दै ल। एउटा कोनिकल कन्डक्टर छ अरे, कोनिकल कन्डक्टर भनेको चाहिँ एउटा कोनको फर्ममा छ, कोनको फर्ममा छ अरे। अर्को चाहिँ एउटा के छ भन्दाखेरि तिम्रो स्फेरिकल कन्डक्टर छ भने
अब हल्का भनिदिनु न अनि सजिलो हुन्छ।
यो स्फियर भयो, यो कोनिकल भयो नि त भाइ बहिनी, यो कोनिकल भइदियो। यसले चाहिँ चाँडो चाहिँ चार्ज लुज गर्छ, यसले चाहिँ ढिलो चार्ज लुज गर्छ अरे। त्यसको रिजन के होला?
किनभने यसको रेडियस
इक्वल डिस्ट्रिब्युसन हुन्छ, त्यसमा अनइभन डिस्ट्रिब्युसन हुन्छ।
चार्ज
इक्वल डिस्ट्रिब्युसन हुन्छ सर सर्कलमा।
एक्सन अफ पोइन्टको कारणले गर्दाखेरि चाहिँ त्यो
हो सर, त्यसमा अलि चार्ज हुन्छ।
गुड,
कोनिकल पार्टको कन्डक्टरले चाहिँ छिटो चार्ज हुन्छ,
छिटो चार्ज लुज गर्छ।
गुड गुड भएको भने मैले चाहेकै यही हो। तिमीले एन्सर भन्न पर्दैन, तिमीले बुझ्यौ कि बुझेन त्यो ठुलो कुरा हो नि।
हो सर।
अब तिम्रो स्फियर छ भने रेडियस अफ कर्वेचर के हो, सबैको सेम हुन्छ, चार्ज युनिफर्म डिस्ट्रिब्युसन हुन्छ। कोनिकल छ भने पोइन्टेड, गुड, पोइन्टेड इन्ड्समा गएर चार्ज धेरै जम्मा हुन्छ, त्यसले गर्दा एक्सन अफ पोइन्ट्सले गर्दा त्यसले चार्ज के हुन्छ, चाँडो लुज गर्छ। सकियो हो, यही हो एन्सर। तिमीहरूले भनेको एकदम राइट छ, 100% राइट छ एन्सर। ल अब अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन है जस्तो भन भन
सर। सर, अनि त्यो चार्ज लुज गर्नलाई एयर फ्लो हुनु पर्दैन?
एयर फ्लो त एयर भएको ठाउँमा राख्नु पर्यो, एयर फ्लो भए पनि नभए पनि त्यहाँ नजिक रहेको एयर त
त्यो त भइराखेको हुन्छ होइन सर, त्यो त कहाँ रुक्छ?
कहाँ एयर त तिम्रो रेस्टमा बस्न सक्दैन, रेस्टमा बस्यो भने त सकेसम्म एयरहरू रेस्टमा बस्दैन।
हो सर, त्यो त कन्टिन्युअस हो नि।
तिम्रो फ्लो भन्नाले कुनै एकदम फास्टली फ्लो गर्छ, कुनै एकदम स्लोली चाहिँ तिम्रो मुभ गरेर आउँछ। एयर मलिकुल्सहरू कन्टिन्युसली भाइब्रेसनमा हुन्छ कि भाइ बहिनी हो?
हो सर, त्यो कन्टिन्युअस हुन्छ नि।
तर त्यो चाहिँ कुनैको चाहिँ तिम्रो चाहिँ मुभमेन्ट एकदमै स्लो हुन्छ, कुनैको मुभमेन्ट एकदमै फास्ट हुन्छ, त्यति मात्र फरक हो।
हो सर, त्यसमा डिपेन्ड हुन्छ।
त्यसमा डिपेन्ड हुने भयो। त्यही माथि नजिकै एयर मलिकुल छ भने त्यो सिमिलर चार्ज भएर रिपेल भएर गइहाल्छ नि है। ल अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन है, यो एकदमै इन्ट्रेस्टिङ क्वेसन हो। जस्तो मैले चाहिँ हामीले चाहिँ मानौँ चाहिँ कुनै एउटा चाहिँ पेपरमा चाहिँ हामीले चाहिँ पेन चाहिँ रब गरेर हाम्रो हेयरमा रब गरेर त्यो पेपर नजिकै लिएर आयो भने चाहिँ पहिला एट्र्याक्सन हुन्छ पेपर चाहिँ होइन, त्यसपछि चाहिँ एकछिनपछि त्यो फेरि रिपल्सन हुन्छ। त्यसको रिजन के होला?
स्केलले गर्दा चाहिँ हुन्छ होला।
दुइटैको चार्ज एउटै भएर होला के?
हो गुड। सुरुमा तिम्रो चाहिँ
पछि गएर त्यो पेनमा भएको इलेक्ट्रो चार्जहरू त्यो पेपरले लिएपछि रिपल्सन हुन्छ,
न्युट्रल हुन्छ लास्टमा।
पेनको चार्ज चाहिँ अलिक बढी हुन्छ पेपरको भन्दाखेरि।
सुरुमा नजिकै लाँदाखेरि त्यसले अर्को चार्ज एट्र्याक्ट गर्छ,
हो
अनि पछि
पछि अर्को चार्ज हुन्छ।
ठिक छ ठिक छ, तिमीहरूले भनेको एन्सर ठिक छ है। भन्न खोजे यही त हो नि। सुरुमा त तिम्रो के हुन्छ भने ल मान यो चाहिँ तिम्रो पोजिटिभ चार्ज छ भने पेपरमा त चार्जै हुँदैन भाइ बहिनी हो, हो कि होइन?
हो सर।
पेपर चार्ज हुँदैन, तर नजिक लिएर आउँदाखेरि यो पोजिटिभ चार्जले के गर्छ, नेगेटिभ यहाँ रहेको नेगेटिभ चार्ज अट्र्याक्सन गरिदिन्छ।
नछुँदासम्म के, नछुँदासम्म के। त्यसले गर्दाखेरि यसमा पोजिटिभ चार्ज, यसमा नेगेटिभ चार्ज भएपछि यो के हुन्छ? अट्र्याक्सन हुन्छ यसरी। छोइसकेपछि अब के हुन्छ? छोइसकेपछि त यसमा पनि के हुन्छ त भने यसमा पनि के कुन चाहिँ चार्ज डेभलप भइन्छ? पोजिटिभ चार्ज डेभलप भइदिन्छ। अनि पोजिटिभ चार्ज र पोजिटिभ चार्ज के गरिदिन्छ? रिपल्सन गरिदिन्छ। छुनुभन्दा अगाडि त्यसमा इलेक्ट्रोस्ट्याटिक इन्डक्सन हुन्छ भन्न पर्यो नि त, हो कि होइन?
रिपल्सन रिपल
हो कि होइन? किनभने यो त चार्ज हो, यो त अनचार्ज बडी हो नि त, हो नि त।
ए हो सर।
पहिला पढाए होइन हामीले इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको बारेमा?
हो। अँ अँ। हजुर सर।
अनचार्ज बडी भए पनि त्यसमा चाहिँ कसरी चार्ज प्रड्युस हुन्छ त? यो चार्ज बडीले गर्दा यसमा पनि के हुन्छ? इन्ड्युस चार्ज प्रड्युस हुन्छ भाइ बहिनी हो, पढायो कि होइन?
हजुर सर।
यसमा पनि यो के हुन्छ अब?
हो।
इन्ड्युस चार्ज प्रड्युस हुन्छ, हो नि। इन्ड्युस चार्जले गर्दा के हुन्छ भने यो तिम्रो पोजिटिभ र नेगेटिभ बिच, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बिचको अट्र्याक्सनले गर्दा पहिला अट्र्याक्सन हुन्छ, अनि छोइसकेपछि फेरि के हुन्छ भने दुइटैको चार्ज के हुन्छ? सेम हुन्छ। कति रमाइलो चाहिँ फेनोमेनन छ यार है।
सेम हुन्छ।
यसो तिमीलाई ट्राई गरेर हेर त एकचोटि, एकछिनपछि चाहिँ तिम्रो के हुन्छ भने पेपरहरू चाहिँ के हुन्छ? रिपल्सन भएर जान्छ।
हेरिसकेँ सर।
ठिक छ, ल हेर कति इन्ट्रेस्टिङ फेनोमेना हो कि होइन?
हो सर।
कति रमाइलो होइन?
त्यस्तो त स्कुलमा बस्न कति गयो जादु देखायो भने।
गुड। फिजिक्सको फेनोमेनाबाट जादु पनि देखाउन मिल्छ भाइ बहिनी हो। त्यो फिजिक्सको डिफ्रेन्ट फेनोमेनाबाट के गर्न मिल्छ? जादु देखाउन चाहिँ मिल्छ। कुनैमा तिम्रो चाहिँ मेल्टिङ एकदम चाँडो पनि गर्न मिल्छ, त्यहाँ चाहिँ हिट एन्ड थर्मोडाइनामिक्समा पढ्यो भने। कुनैमा एकदम चाँडो कुल पनि गर्न मिल्छ, त्यो सबै जादु गर्न मिल्छ त्यो है।
हजुर। हजुर सर।
अब मैले यो क्वेसन मैले सोधेँ, त्यहाँले आफैले एन्सर भन है।
हस् सर।
जस्तो चाहिँ कुनै एउटा चाहिँ मेटल सर्फेस चाहिँ एकदम हाइली पोलिस छ भने अनि अर्को मेटल सर्फेस तिम्रो रफ छ भने कुनमा चाहिँ बढी चार्ज स्टोर गर्न सकिन्छ?
रफमा होला सर।
रफमा नि सर।
होइन, कुनमा चाहिँ बढी चार्ज चाहिँ प्लेस राख्न मिल्छ? रफमा त तिम्रो चाहिँ एक्सन अफ पोइन्टले गर्दा चार्ज लुज भइहाल्छ नि फेरि एकैछिनमा।
पोलिस।
पोलिसमा होला सर।
ए अँ।
हो, पोलिसमा है।
पोलिस।
फेरि रफमा त फेरि के हुन्छ थाहा छ? रफमा चाहिँ तिम्रो चाहिँ चार्ज इन्चहरू मात्रै, सरी पोइन्टेड इन्चमा चाहिँ चार्जको डेन्सिटी बढी हुन्छ, तर एक्सन अफ पोइन्ट्सले गर्दा के भइदिन्छ
ए हजुर सर।
हाइली
त्यसमा? हजुर भन।
चाहिँ देखाउन सकिन्छ।
त्यही त हाइली पोलिसमा किन गर्न सकियो त मलाई भन त त्यसको रिजन।
किनकि त्यसले लुज गर्दैन नि त सर, त्यहीँ एउटा
पोइन्ट हुँदैन सर,
हो, गुड
फिक्स हुन्छ, केही सार्प एज हुँदैन।
प्लेन हुन्छ।
Good good good. भनेपछि तिम्रो के हुन्छ भने हाइली चाहिँ पोलिसमा के हुन्छ, सार्प एजहरू एकदम कम हुन्छ होइन, त्यसले गर्दा चार्जहरू चाँडै चाँडै त्यसले लुज गर्न सक्दैन नि त।
अँ।
तर तिम्रो चाहिँ रफ सर्फेसमा के हुन्छ भन्दाखेरि पोइन्टेड इन्चहरू धेरै हुन्छ, त्यसले के गरिन्छ चार्ज एक्सन अफ पोइन्टले गर्दा त्यसमा चाहिँ चार्ज के हुन्छ, चाँडो के हुन्छ, लस
हजुर सर। धेरै हुन्छ।
छिटो चार्ज।
हुन्छ होइन त। ल
हजुर सर।
यस सर।
ओ अब अर्को एउटा यस्तो रमाइलो दुईवटा इम्पोर्टेन्ट फेनोमेना यस्तो रमाइलो छ यार, यो दुईवटा त हामीले चाहिँ है कस्तो इन्ट्रेस्टिङ छ क्या यो। जस्तो तिम्रो एयरप्लेन्सहरूमा हुन्छ नि, एरोप्लेन्सहरूमा त्यसको जुन टायर हुन्छ टायरलाई अलिकति स्लाइटली कन्डक्टिङ बनाएको हुन्छ अरे के, थाहा छ किन?
किन सर?
सर।
त्यो फ्रिक्सन हुन्छ नि, त्यो फ्रिक्सन बिट्विन the तिम्रो टायर र ग्राउन्डको ल्यान्ड गर्ने बेला अथवा तिम्रो उड्ने बेला तिम्रो के हुन्छ भने फ्रिक्सन हुन्छ नि त ग्राउन्ड र टायरको बिचमा। अनि फ्रिक्सनले गर्दा के हुन्छ
अँ सर।
ए अँ।
त्यसमा एरोप्लेनमा चार्ज प्रड्युस हुन्छ, हो कि होइन?
प्रड्युस हुन्छ।
हो कि होइन?
चार्ज प्रड्युस हुन्छ।
हजुर सर।
हो। अनि चार्ज प्रड्युस भयो चाहिँ तिम्रो एरोप्लेनको चाहिँ बडीमा धेरै भइदियो भने त्यहाँ के हुन्छ, आग लागि हुन्छ नि, फेरि स्पार्क प्रड्युस हुन्छ नि त।
हजुर।
ए।
हो, त्यसले गर्दाखेरि तिम्रो चाहिँ टायरलाई कन्डक्टिङ बनाइदियो भने के हुन्छ, चार्जहरू के हुन्छ, टायर हुँदै कहाँ जान्छ, ग्राउन्डमा जान्छ के।
भित्रै फ्लो हुन्छ।
हो, त्यसले गर्दा चार्ज ग्राउन्डमा गएपछि के हुन्छ, एरोप्लेनमा रहेको जुन चाहिँ एरोप्लेनको बडीमा चार्ज चाहिँ ग्राउन्डमा गएपछि एरोप्लेनको बडीमा चार्ज चाहिँ फ्लो के अरे स्टोर हुन सक्दैन।
चार्ज लुज हुन्छ, न्युट्रल हुन्छ।
कति इन्ट्रेस्टिङ फेनोमेना है, है हो कि होइन?
सर हो।
यस सर।
ल अब यो लास्टको एउटा क्वेसन गरिदिइहाल्छु, त्यसमा म जान्छु। हामीले देखिरहेको छौँ नि ठुल्ठुला ट्रकहरूमा तिम्रो पछाडि एउटा चाहिँ फलामको सिक्री झुन्डा हुन्छ। तिमीले जेनरली हेऱ्यौ भने तिम्रो चाहिँ ग्यासहरू पेट्रोलहरू बोक्नेमा चाहिँ युज गरेर आउँछ धेरै जसोमा, थाहा छ
अँ।
के सर?
किन?
के?
तिम्रो ग्यासहरू पेट्रोलहरू बोक्ने जुन गाडीहरू हुन्छ त्यसको पछाडि एउटा फलामको जुन चेन हुन्छ त्यसलाई चाहिँ ग्राउन्डमा झुन्डा चाहिँ ग्राउन्डमा चाहिँ टच हुने गरेर झुन्डाएको हुन्छ।
खै।
गाडीहरूको लागि अर्थिङ सर।
ओ त्यो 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 हुन्छ, त्यो चाहिँ तिमीले देखेको छैन होला, तर चाहिँ त्यो राम्रोसँग हेऱ्यो भने त्यहाँ देखिन्छ।
त्यो तल हुन्छ होइन?
अँ हो नि त। ग्राउन्डमा टच गरेर किन राखेको हुन्छ भन्दाखेरि तिम्रो
त्यो
चार्जहरू चाहिँ ग्राउन्डमा थ्रो फाल्नलाई होइन।
गुड। टायर र तिम्रो ग्राउन्डको बिचमा के हुन्छ त? फ्रिक्सन प्रड्युस हुन्छ कि हुँदैन?
हुन्छ।
हो, त्यो फ्रिक्सन चाहिँ तिम्रो चाहिँ ग्यास अथवा पेट्रोल बोकेको गाडीमा चाहिँ भयो भने चाहिँ त्यहाँ चाहिँ चार्ज बढी प्रड्युस भएर के हुन्छ?
स्पार्क भयो नि आगो लागि।
स्पार्क प्रड्युस हुन्छ नि त, स्पार्क।
स्पार्क।
स्पार्क हुन्छ।
हो सर, आग लागि हुनसक्छ त्यही भएर।
अनि पेट्रोल आग लागि त डेन्जर तरिकाले हुने भयो।
हो।
अनि त्यही भएर त्यो चार्ज चाहिँ के गर्नु पर्यो? कहाँ पठाउनु पर्यो?
ग्राउन्डमा।
ग्राउन्डमा।
हो, ग्राउन्डमा पठाउनु पर्यो। त्यसको लागि के गरिदिने?
अर्थिङ राखिदिने।
हो, अर्थिङ राखिदिने।
राख्नु पर्यो।
हो, गुड। अनि अर्थिङ कसरी राखिदिने?
सर।
ग्राउन्डलाई।
फलामको केही त्यस्तो
हो, फलामको चेन।
ठ्याक्क भुइँमा टच हुने गरी।
हो,
फलाम।
भुइँमा टच हुने गरी।
कति रमाइलो फेनोमेना हेर त, कस्तो रमाइलो कुराहरू छ है।
सर।
हजुर भन।
सर, अनि त्यो हले भन्छ नि भर्खर त्यो एउटा चेन ग्राउन्डमा टच हुने गरी हिँड्छ भन्न गाडी।
ठुल्ठुला गाडीहरूमा चाहिँ त्यसरी राखेको हुन्छ क्या।
अनि सर, अनि त्यो गाडी हिँड्दा हिँड्दै ग्राउन्ड अनि उमा फ्रिक्सन भएर त्यसमा चाहिँ केही स्पार्क आउँदैन?
अँ हो, त्यो स्पार्क आउँछ भने त त्यो तिम्रो बडीमा तिम्रो चार्ज, त्यो तिम्रो चाहिँ जुन यो चाहिँ पेट्रोल अथवा चाहिँ तिम्रो चाहिँ ग्यास बगेको जुन गाडीमा चाहिँ तिम्रो चार्ज त्यतिखेरै प्रड्युस हुने हो नि त। हो, त्यो चार्ज धेरै जम्मा भइदियो भने चाहिँ के हुन्छ? त्यहाँ आग लागि हुन्छ। अनि चाहिँ त्यही भएर चाहिँ त्यहाँ के हुन्छ, त्यो चाहिँ चार्ज कहाँ पठाउनु पर्यो? ग्राउन्डमा पठाउनु पर्ने भएको हुनाले त्यसको बडीमा चाहिँ के जोडेको हुन्छ भन्दाखेरि फलामको सिक्री जोडेर तल झुन्डाएको हुन्छ।
सर होइन, त्यो चेन अनि ग्राउन्डमा त्यो फ्रिक्सन भएर चाहिँ चेनमा चाहिँ स्पार्क आउँदैन भनेको मैले।
ए हुन्छ, त्यसमा पनि तिम्रो के हुन्छ भने चेन र तिम्रो ग्राउन्डको बिचमा पनि फ्रिक्सन हुन्छ, तर तिम्रो के हुन्छ भने मेटल भनेको तिम्रो कन्डक्टर हो, हो कि होइन?
हो।
हो सर।
मेटलमा चाहिँ कुनै पनि चार्ज प्रड्युस भएको छ भने त्यो चाहिँ मेटलले के गरिदिन्छ भने कुनै पनि चार्जलाई चाँडै ग्राउन्ड गरिदिन्छ। फेरि कुरो बुझ्यौ नि? मेटलमा चार्ज प्रड्युस हुने बित्तिकै त्यो मेटलको चार्ज कहाँ गइहाल्छ?
बुझ्यो सर, बुझ्यो।
तिम्रो ग्राउन्डमा जोडेको छ भने ग्राउन्डमा गइहाल्छ क्या। त्यसले गर्दा स्पार्क प्रड्युस हुन चाहिँ पाउँदैन।
ए
फेरि त्यो मेटल नभइकन अरू कुरा अरू चाहिँ न चाहिँ इन्सुलेटर भएको भए फेरि तिम्रो के हुन्थ्यो, त्यहाँ स्पार्क चाहिँ प्रड्युस हुन्थ्यो।
ए सर।
इन्सुलेटर भएको भए चाहिँ स्पार्क
सर, अनि त्यो सर अनि त्यो बडीमा जुन त्यो अब के अरे रोड अनि त्यो बडीमा फ्रिक्सन भएर स्पार्क आउँछ नि, अनि त्यो मेटल त्यो फलामले चाहिँ त्यो चाँड छिटो छिटो त्यो ग्राउन्डमा पठाइन्छ।
होइन, स्पार्क आउँदैन सुरुमा। सुरुमा चार्ज चाहिँ जम्मा हुन्छ क्या। चार्ज धेरै जम्मा भयो भने बल्ल स्पार्क प्रड्युस हुने हो भाइ।
अनि
सुरुमा
हो सर।
त्यो चाहिँ त्यो मेटलले छिटो छिटो पठाइन्छ ग्राउन्डमै।
स्पार्क आउँदैन। हो, मेटलले त एकदम फास्ट चाहिँ कन्डक्ट गरिन्छ नि त,
ए।
ऱ्यापिडली सेकेन्डमै एकदम
त्यो भएर त फास्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी भन्छ होइन सर?
1 सेकेन्डमै तिमीलाई पठाइदिन्छ। तिमीले चाहिँ स्विच अन गर्ने बित्तिकै किन बत्ती बल्छ त?
हो सर, त्यही भएर मेटललाई फास्ट इलेक्ट्रिसिटी
ए, बुझेँ सर, बुझेँ।
हो, त्यही भएर
भन्छ।
सर अनि फेरि त्यो फलाम पनि त रोडमा घिसिन्छ नि, फेरि त्यहाँ पनि चार्ज प्रड्युस हुँदैन त नि।
यति चाँडो पठाउँछ। हो, तिमीले भनेको कुरा पनि सही कुरा हो भाइ, युकेश भाइले। तर फलाम के हो त? कन्डक्टर हो नि त। त्यसमा चार्ज प्रड्युस भयो भने पनि त्यो सिधै केमा गइहाल्छ? ग्राउन्डमा गइहाल्छ क्या।
त्यहीँ चार्ज प्रड्युस भएर त्यहीँबाट ग्राउन्डमा जान्छ।
अँ, त्यही चार्ज प्रड्युस हुन्छ, त्यही ग्राउन्डेड हुन्छ क्या।
हो। अँ।
कुरा बुझ्यौ नि? तर इन्सुलेटर राखिदियो भने फेरि त्यो तिम्रो के हुन्छ, त्यहाँ चाहिँ धेरै चार्ज जम्मा भएर के हुनसक्छ?
हजुर सर।
स्पार्क चाहिँ प्रड्युस हुन सक्छ फेरि।
स्पार्क क्रिएट हुन सक्छ।
कुरा बुझ्यौ नि? ल, बाँकी रहेको कुरा हामी भोलि गरौँला, टाइम धेरै भइसकेको छ होइन।
हजुर sir.
अब this much for today. Thank you all of you, have a nice day.
Okay sir, bye bye sir.
Bye bye.
Okay sir, bye bye sir, thank you sir.
Bye bye.